बढ्छ, राष्ट्रिय बचत वृद्धि हुन्छ, नागरिकहरूको बचतको स्थितिमा उल्लेख्य सुधार हुन्छ। यस्ता कुरा यी कसले गर्छ भन्दा नेकपा एमाले नीति निर्माण गर्नुपर्दछ, यसलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। हामी आर्थिक क्षेत्रका, राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका विविध क्षेत्रमा कस्ता नीतिका साथ हामी अगाडि बढ्दैछौँ, हाम्रो घोषणापत्रले ती कुराहरू गर्दैछ। त्यो घोषणापत्र हामी तयार गर्दैछौँ। यो अहिले मैले उठाएका कुराहरू घोषणापत्रले भन्छ। हाम्रो चुनावी घोषणापत्र चुनावी घोषणापत्र मात्रै होइन, देशको भविष्यको राजनीति, भविष्यको अर्थतन्त्र, भविष्यको सामाजिक जनजीवन, भविष्यको संस्कृति र भविष्यमा नेपालको समग्र अन्य पक्षहरू, इकोसिस्टमका, वातावरणका अथवा अरू विविध पक्षहरू, मानवाधिकारका पक्ष, मानवीय सामाजिक जीवनका सद्भाव, सामाजिक सद्भाव, समानतामा आधारित सद्भाव। अघि मैले भनेका कामहरू गर्नका लागि एमाले चाहिन्छ र एमाले जित्नुपर्छ। हामी राजनीति भनेर जे बुझिरहेका छौँ, अहिलेको सरकारले राजनीतिलाई त्यसरी बुझ्दैन। राजनीति भनेको जसरी तसरी सरकारमा पुग्ने र सरकारको सत्ताको दुरुपयोग गरेर हाटहुट लाटलुट, सरकारको नीति, सरकारको बुझाइ नै त्यही हो, हाटहुट लाटलुट। अनि त्यो हाटहुट लाटलुटको कमाइको दुरुपयोग गरेर फेरि अर्को चुनावलाई नै हाटहुट लाटलुटमा परिणत गर्ने, चुनावबाट हाटहुट लाटलुटको चुनावबाट हाटहुटे लाटलुटे सरकार फेरि यही चक्र वर्तमान गठबन्धनले बुझिएको छ। यसबाट मुक्त गर्न, लोकतन्त्रको रक्षाका लागि हामीलाई सरकार गठन गर्न, बहुमत ल्याउन अनिवार्य हुनेछ। अहिले सरकार ससाना कुरामा खुद्रा राजनीति गरेर, छलपूर्ण राजनीति गरेर हामीले अगाडि बढाइसकेका कुराहरूलाई अगाडि बढ्न नदिएर रोकेर अनि तराईमा जन्मसिद्धका छोराछोरीले जब नागरिक हुन् भने उनीहरूका छोराछोरीले वंशजका आधारमा नागरिकता प्राप्त गर्न सक्छन्, पाउनुपर्छ। त्यस कुराको एमाले विरोध गरेका छ भनेर भ्रम फिजाउन खोजिरहेको छ। हामीले 4 वर्ष अगाडिदेखि, हाम्रो सरकार बनेदेखि 5 वर्ष अगाडिदेखि यही कुरा अगाडि बढाएका बढाइछौँ कि जन्मसिद्ध नागरिकका छोराछोरीले, जन्मसिद्ध त नागरिक भइसकेका, नागरिक भइसकेका छोराछोरीले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, दुःख पाउनुपर्छ। भ्रम पर्नुपर्ने कुनै आवश्यकता पनि छैन। नेकपा एमाले जनताका समस्या समाधान गर्न चाहन्छ, जनताका समस्या समाधान गरिआएको पार्टी हो र जनताका समस्या, हरेक नागरिकताको समस्या पनि समाधान गर्न चाहन्छ। यसै गरेर हरेक समस्याहरू समाधान गर्न चाहन्छ नेकपा एमाले। अनि एमालेकै विरुद्ध अहिले पनि भ्रम फिजाउन खोज्ने, पहिले पहिले जस्तै 60 वर्षभन्दा माथिकाले गोली हानेर मार्छ भनेर गाउँमा कुर्ने जस्तै अहिले फेरि अर्को खालको भ्रम फिजाउन खोज्ने। त्यसकारण सरकारको काम हो, जन्मसिद्ध भए पनि नागरिक हुन्, नागरिकका सन्तानलाई नागरिकता देऊ। राष्ट्र निर्माणको यो पक्षको विचार र त्यो पक्षको विचार भन्दा पनि राष्ट्रिय विचारको कुरा हो। यो निर्वाचन व्यापक राष्ट्रिय विचार, व्यापक राष्ट्रिय हितको विचार कि दलीय, गुटगत वा व्यक्तिगत स्वार्थको विचार, यसका बीचको लडाइँ। नेकपा एमाले व्यापक राष्ट्रिय हितको विचार समग्र विचारको प्रतिनिधित्व गर्दछ, समग्र राष्ट्रिय हितका विचारको प्रतिनिधित्व गर्दछ। जनताका मतको रक्षा गर्ने, जनताका मतको हरण हुन नदिने, जनताका मत लुटिन नदिने, मताधिकारको, जनताको सार्वभौम अधिकारको रक्षा गर्ने, यसको व्याख्या मैले गरिरहनु पर्दैन। नेकपा एमाले